हरेक वस्तुको आआफ्नै मूल्य हुन्छ, तर सहजै आएको वस्तुभन्दा दुःख, परिश्रम र सङ्घर्षले आएको वस्तुहरूको मूल्य धेरै हुन्छ। त्यसैले जीवनमा सङ्घर्ष गर्न नडराउनुहोस्। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा हरेक दिन एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग कुराकानी गर्न एकजना विशेष अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ नेपाल शिक्षक महासंघ बबैदानका अध्यक्ष मानबहादुर बस्नेत। आज हामी उहाँसँग कुराकानी गर्दा अहिले चर्किरहेको यो शिक्षक आन्दोलनको विषयमा कुराकानी गर्नेछौँ। अन्य विषयमा पनि हामी कुराकानी गर्ने नै छौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर,
Thank you.
बसौँ, आराम हुनुहुन्छ?
एकदमै सन्चै,
शिक्षक आन्दोलन चर्किरहेको छ होइन, कस्तो भइरहेछ?
एकदमै चलिरहेछ। यो हाम्रो बाध्यता भन्नुपर्छ। हामी अहिले विद्यालयमा हाम्रा बालबालिकासँग रमाउने बेलामा यो नयाँ भर्ना ऊर्जाका साथ आफ्ना बालबालिकालाई आफ्नो विद्यालयमा भर्ना गराउने बेलामा यो राज्यको गतिविधि कारणले गर्दाखेरि हामी चाहिँ यो अहिले बानेश्वर सडक खण्डमा, माइतीघर बानेश्वर सडक खण्डमा आज 16 दिनमा हामी आन्दोलनमा होमिनु परिरहेको छ।
हजुर
हामीलाई मनमा चाहिँ शान्ति छैन, बालप्रति हामी एकदम संयम छौँ। यद्यपि राज्यलाई चाहिँ यो कुरालाई पनि एउटा फिलिङ्स आओस्, एउटा अग्रगामी शिक्षा ऐन जारी होस् भन्नको लागि पनि हामी आन्दोलनमै छौँ।
हजुर,
आज 16 दिनमा छौँ।
हामी चिया पिउँदै कुराकानी गरौँ है त।
ल, thank you.
कतिको पिउने गर्नुहुन्छ चिया?
चिया खासै त्यति धेरै रुचि छैन, कहिलेकाहीँ चाहिँ साथीभाइ भेट्दाखेरि यसो लिने गर्छु।
हजुर, चिनी राखौँ सरलाई।
नै विदाउट सुगर खान्छु।
अब हामी प्रसङ्गमा एकछिनमा कुराकानी गरौँला यो शिक्षक आन्दोलनको विषयमा होइन, तर अलिकति यहाँले अब शिक्षक क्षेत्रमा धेरै समय बिताउनु भयो, एउटा शिक्षकको रूपमा, अभिभावकको रूपमा समय बिताउनु भयो होइन, एउटा आफूलाई शिक्षक भनेर चिनाउँदाखेरि कस्तो हुन्छ?
हो, एकदमै मलाई के लाग्छ भने जब म एउटा विद्यार्थी अवस्था थिएँ त्यो बेला पनि एउटा एस्से लेख्ने बेलामा what is your aim of life भन्ने बेलामा, भविष्य के छ लक्ष्य भन्ने बेलामा चाहिँ I want to be a best teacher भन्थेँ मैले। म पढ्दाखेरि नै मेरा गुरुहरूप्रति केही गुरुहरूलाई देखेर ओहो यो फिल्ड आउनुपर्छ, यो समाजको एउटा ऐना पनि हो, यसले यो पेसामा चाहिँ यो सेवा पनि हो, यसले चाहिँ समाज रूपान्तरण गर्ने, भोलिका जनशक्तिहरू उत्पादन गर्ने भएको हुनाले पनि असाध्यै रुचि साथ मैले शिक्षण पेसामा रोजेर अहिले पनि असाध्यै रमाएको छु यो पेसामा।
कति समय भयो यहाँले यो क्षेत्रमा समय दिएको?
मैले चाहिँ मेरो शिक्षण सुरु गरेको 2062 सालमा, त्यसमा थोरै समय पढाइसकेपछि पछि मेरो अध्ययन सिलसिलामा मैले ग्याप गरेँ।
हजुर
पछि म पढिसकेपछि र ननस्टप रूपमा एकदम अविच्छिन्न रूपमा 2065 सालदेखि चाहिँ यही क्षेत्रमा विभिन्न संस्थागत विद्यालयको 13 वर्षको अनुभवपछि अहिले म सामुदायिक विद्यालयमा कार्यरत छु र यसरी दैनिक बालबालिकाको भविष्य निर्माणमा आफूलाई समर्पित गर्दाखेरि गर्व भएको महसुस लाग्छ, आनन्दित भएको पनि महसुस लाग्छ।
हजुर।
यसरी चाहिँ
अब हामी यो प्रसङ्गको विषयमा कुराकानी गरौँ। अहिले जुन एउटा शिक्षकहरू आन्दोलित भइरहनु भएको छ, आक्रोश पोखिरहनु भएको छ राज्यतर्फ होइन, यहाँहरूको खासमा विशेष एउटा हुन्छ नि सम्बोधन हुनैपर्ने माग चाहिँ के हो?
एकदमै एकदमै यो महत्त्वपूर्ण प्रश्न। यो वास्तवमा शिक्षा भन्ने बित्तिकै यो समग्र देशको स्थिति कस्तो हुने, देशको विकासको कुन चरण पार गर्ने भन्ने कुरा सबै पूर्वाधारको पूर्वाधार शिक्षा भएको हुनाले यो शिक्षालाई प्राथमिकता दिनुपर्छ।
हजुर
राज्यले शिक्षालाई जबसम्म प्राथमिकता दिन सक्दैन तब चाहिँ देशको मुहार जुन रूपमा अगाडि बढ्नुपर्ने हो, फेरिन पर्ने हो, विकासको गति अगाडि बढ्न पर्ने हो, सुशासनको गति अगाडि बढ्न पर्ने हो, पक्कै पनि सोचे जस्तो हुन सक्दैन। त्यसर्थ हाम्रो के हुन्छ भने हामी शिक्षालाई यो सबै पेसाको जननी शिक्षा हो, देशको रूपरेखा केर्ने एउटा अबोध बालबालिकाहरू जो विभिन्न काँचा माटाहरूलाई एउटा निश्चित आकार दिएर भविष्य कर्णधार बनाउने अवस्थामा हिँड्ने बेलामा यो शिक्षा पेसामा लाग्दै गर्दाखेरि यसको आफ्नो मर्यादा चाहिन्छ, यसलाई सम्मान आफ्नो चाहिन्छ र कसरी गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ भन्ने हिसाबले हामी शिक्षा पेसामा लाग्दै लाग्दै गर्दाखेरि पनि हामीलाई डराउने भनेको हाम्रो शिक्षा कस्तो हुने, नेपालको शिक्षा कस्तो हुने भन्नको लागि एउटा कानुन चाहिन्छ।
हो।
र त्यो अहिले नेपालमा ठुलो ठुलो परिवर्तन भयो। अहिले चाहिँ सबैभन्दा सुन्दर एउटा चाहिँ लोकतन्त्र हाम्रोमा छ, गणतन्त्र हाम्रोमा छ, त्यसको सुन्दर पक्षहरूलाई आत्मसात गर्न सक्नुपर्छ। तर अहिले हामी शिक्षालाई समग्र शिक्षाको बाटो देखाउने, बालबालिकाको भविष्य र समाजलाई कुन बाटोमा लग्ने त्यो शिक्षा जस्तो क्षेत्र अहिले पनि हामी लाद लाग्नुपर्छ सरकारलाई। 2028 को पञ्चायती कालमा र राणा कालमा बनेको शिक्षाले नै अहिले हामी चलिरहेको छौँ।
हो।
त्यसले गर्दाखेरि शिक्षा क्षेत्रमा कति पनि फर्को मार्न, मतलब जति जुन रूपमा अगाडि बढ्न पर्ने हो, हाम्रो बच्चाहरू उत्पादित, हामी उत्पादित बच्चाहरू होइन, यसमा शिक्षण पेसामा चाहिँ एकदम गुणस्तरीय मान्छेहरूलाई आकर्षण गर्न सकिरहेको छैन। त्यसकारण अहिले चाहिँ विभिन्न थरीका शिक्षकहरू विभिन्न एउटा हेपा प्रवृत्ति भइरहेको छ। अहिले बाल कक्षा शिक्षकहरू हुनुहुन्छ, विद्यालय कर्मचारीहरू हुनुहुन्छ, एकदमै न्यून एउटा चाहिँ ज्यालामा न्यून तलबमा उहाँले काम गर्नुपर्ने बाध्यता अवस्था छ। उहाँको आफ्नो दरबन्दी कुराहरू केही भएको छैन, राज्यले नै उच्च मावि भनेर राखेको छ, उहाँहरूको माग सम्बोधन गर्नु छैन। स्थायीहरूमा पनि एउटा कर्मचारी अन्य पेसामा कर्मचारी, उहाँलाई पनि नेगेटिभ कुरा भन्न खोजेको होइन, उहाँलाई पनि उच्च सम्मान गर्छु मैले। उहाँहरू प्रवेश गरेको सेवा प्रवेश गरेपछि राम्रो तरिकाले छोटै समयमा चाहिँ बढुवा भएर तगत बढुवा हुनुहुन्छ। तर हाम्रो शिक्षक 2060 सालमा नियुक्ति भएको स्थायी शिक्षक यो रिटायर हुँदासम्म पनि यो एक चरण पनि बढुवा हुन सकिरहेको छैन। त्यस कारण हामी अहिले हेर्दाखेरि यो आन्दोलन चाहिँ हाम्रो व्यक्तिगत स्वार्थ जस्तो मान्छेहरूको बुझाइ भइरहेको छ, यो कदापि होइन। यो समग्र विद्यालय गुणस्तरीय विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ, यो शिक्षालाई एकदम अग्रगामी तरिकाले लग्नुपर्छ। त्यो सँगसँगै हाम्रो पेसागत रूपमा पनि शिक्षा क्षेत्रमा समाहित भएका सम्पूर्ण विद्यालयका कर्मचारीहरू, विभिन्न शिक्षक साथीहरू सबैको एउटा चाहिँ उहाँको एउटा सम्मानको वातावरण सिर्जना हुनुपर्छ भनेर नै त्यो राज्यले हेपा प्रवृत्ति गरेको, यी हामी शिक्षकहरूको विगतमा राज्यसँगै गरेको 2075 होस्, 2078 होस् र 2080 को जुन एउटा शिक्षकको आन्दोलनले यही नेपाल सरकारले गरेको सहमति कार्यान्वयन नगरेको परिस्थितिमा अहिले हामीले सडक आन्दोलन गर्नु परेको अवस्था छ।
के लाग्छ यहाँलाई, यो आन्दोलन जुन गरिरहनु भएको छ, एउटा शान्तिपूर्ण रूपमा आन्दोलन त गरिरहनु भएको छ, तर यो आन्दोलनले यहाँहरूको अहिलेको जुन अगाडि पनि सरकारले त अब सम्बोधन गर्ने प्रयास गर्यो तर कार्यान्वयनमा गरेन भनेर भन्नुभयो नि जुन, अब अहिलेको आन्दोलनले कार्यान्वयन गर्छ त?
एकदमै हो। अहिले हामी के छ भने हामी विगतमा सरकारप्रति हामीले आशावादी रह्यौँ। 2075मा पनि आशावादी भएर एउटा सहमति भयो, 78मा भयो, 80मा भयो, उहाँहरूले गर्नुहुन्छ कि भन्ने लागिरहेको थियो। तर सहमति गर्ने आफै आफै कार्यान्वयन नगर्ने पक्ष देखा परिसकेका हुनाले, त्यो सन्दर्भ देखा परेको हुनाले अब हामीले चाहिँ त्यस्तो उदारो कुरामा आशा मात्रै राखेर हुँदो रहेनछ। अहिले हामी शिक्षा ऐन नदिँदासम्म देशैभरिका हामी 17 जिल्लाका शिक्षक साथीहरू, कर्मचारीहरू, विद्यालय कर्मचारीहरू, अब हामी यो शिक्षा ऐन जारी नहुँदासम्म हामी सडक आन्दोलन छोड्ने छैनौँ। हामी शिक्षा ऐन लगेर जानको लागि हामी एकदम कम्मर कसेर आएको छौँ।
अब शिक्षा ऐन जारी नहुँदासम्म यहाँहरूले आन्दोलन रोक्ने कुनै पनि एउटा योजना बनाउनु भएको छैन भनेपछि शिक्षा ऐन जारी भएपछि मात्रै यो आन्दोलन स्थगित हुन्छ।
छैन, छैन, त्यसो छैन। एकदमै
अब यो समग्र कुरामा एउटा शिक्षा क्षेत्र या विद्यार्थीको भविष्यसँग कुराकानी जोडिन्छ। अब यहाँ आफै सामुदायिक विद्यालयमा पनि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, शिक्षा अध्यापन गराइरहनु भएको छ होइन। यो सामुदायिक विद्यालयको जुन एउटा शिक्षा क्षेत्र छ अथवा शिक्षण पद्धति छ, यो पद्धति कतिको सही ढङ्गले अगाडि बढिरहेको छ त?
एकदमै राज्यको ठुलो लगानी सामुदायिक विद्यालयमा छ र धेरै विद्यार्थीको हिस्सा सङ्ख्या कुरामा पनि सामुदायिक विद्यालयमा रहेको छ। यद्यपि सामुदायिक विद्यालयहरू विगतका वर्षहरूभन्दा, विगतका दिनहरूभन्दा आफूलाई चाहिँ निखार्दै अगाडि गइरहेको अवस्था पनि छ र यतिमा चित्त बुझाउने पनि होइन। अझै हाम्रा सामुदायिक विद्यालयहरू अझै राम्रो गर्नुपर्छ। हामी बालबालिकालाई एकदमै भोलि समाजमा टिक्ने बिक्ने विद्यार्थी बनाउनुपर्छ। नेपालको बजार मात्रै नभएर विश्व बजारमा पनि हाम्रा बालबालिकाहरू त्यो कम्पिट गर्न सक्ने त्यस्तो उत्पादन गर्नुपर्छ र सामुदायिक विद्यालयहरू त्यसमा दत्तचित्त भएर लागिरहेको छन्। यद्यपि गर्दा गर्दा पनि हाम्रा केही फ्याक्टर्सहरू छन्। एक त मैले अघि भने एउटा चाहिँ सबै हाम्रो शिक्षालाई व्यवस्थित गर्ने हाम्रो अग्रगामी शिक्षा ऐन नभएको कारणले पनि यो समस्या सिर्जना भएको होला। त्यहाँ व्यवस्थापन समिति अनि प्रहरलाई राम्रो अधिकार नहुने अथवा केही राजनीतिक हस्तक्षेप हुने यस्ता यस्ता कुराले चाहिँ केही हामी सामुदायिक विद्यालयलाई अलि अप्ठ्यारो परिस्थिति पनि भएको छ। तसर्थ अब हामी अग्रगामी शिक्षा ऐन भएपछि यी सबै कुराहरू जो जो हाम्रो विद्यालयलाई असर पार्ने तत्त्वहरू छ त्यो तत्त्वहरूलाई एकदम निराकरण गरेर एकदम राम्रा विद्यालय, गुणस्तरीय विद्यालय बनाउने अगाडि रूपमा जानुपर्छ।
यो सामुदायिक विद्यालयकै कुराकानीमा मैले थोरै चर्चा गरेँ अझै पनि। यो शिक्षा क्षेत्र अथवा शिक्षण पद्धति छ सामुदायिक विद्यालयको, यो राम्रो छैन भनेर पनि धेरै सुनिन्छ, राम्रो शिक्षा छैन, त्यही भएर छोराछोरी नपढाउने भन्ने कुरा पनि आउँछ कि सामुदायिक विद्यालयमा। यो शिक्षण क्षेत्र नै अथवा पद्धति नै बिग्रिनुमा शिक्षकको दोष छ कि छैन त?
एकदमै अब यसमा सबै कुरा बिग्रियो भन्ने कुरामा त म सहमत छैन। यद्यपि हामी सामुदायिक विद्यालयहरूलाई आरोप लाग्छ त्यहाँ पढाउँदैनन् अनि त्यहाँको रिजल्ट राम्रो आउँदैन भन्ने कुराहरूमा हामीलाई चाहिँ आरोप लाग्छ, तर म ती कुरालाई चाहिँ म सहमत छैन। किनभने सामुदायिक विद्यालयहरूमा एक चरण हामीले के बुझ्नुपर्छ भने हो त्यो नतिजा कम आउनुमा केही दोषहरू हामी शिक्षकले लिनुपर्छ, हामीले त्यसको कति भागीदारी लिनुपर्छ र त्यसलाई आज राम्रो गर्न, अब आगामी दिनमा राम्रो गर्न के गर्नुपर्छ रणनीति पक्कै पनि गराउनुपर्छ। शिक्षकको अहम भूमिका रहन्छ, म त्यो कुरामा सहमत छु। तर कतिपय कुरा के हुन्छ भने सामुदायिक विद्यालयको नतिजा होस् या त्यसको सबै पक्षहरू राम्रो नहुने कुरामा त्यसमा दोष के शिक्षक मात्रै हो त?
हाम्रो बच्चाहरू, हाम्रो सामुदायिक विद्यालयमा आउने बच्चाहरू कस्तो एउटा सामाजिक परिवेशमा आएको बच्चा छ, अभिभावकको चेतना कस्तो छ, अनि स्थानीय सरकारहरू, नेपालको सङ्घीय सरकार, प्रदेश सरकारले विद्यालयलाई कसरी हेरिरहेको छ, आम शिक्षासँग सम्बन्ध सरकार राख्ने व्यक्तित्वले सामुदायिक विद्यालयप्रति चासो कति राख्नु भएको छ भन्ने प्रश्न महत्त्वपूर्ण रहन्छ। र म केमा कुनै कुरा ढुक्क छु भने यदि विद्यार्थी, अभिभावक, हामी शिक्षकहरू, विद्यालयको नेतृत्व गर्ने प्रधानाध्यापक, उहाँको इन्टायर टिम, व्यवस्थापन समिति र राज्य, चाहे स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, सङ्घीय सरकार, हामी सबै लाग्यौँ भने हामीले बदल्न सक्छौँ। हामी मजासँग हाम्रो सामुदायिक विद्यालयलाई एउटा विश्व स्तरमा एउटा बिक्न सक्ने, त्यो बालबाल उत्पादन गर्न सक्ने गराउन सक्छौँ। त्यसको लागि सबैले एकता जनाउनुपर्छ र त्यसमा विशेष गरी हामी शिक्षकहरूले झन् अझ बढी त्यसमा चाहिँ रोल खेल्नुपर्छ भन्ने लाग्छ।
अब म आन्दोलनको कुराकानीमा आएँ। यो आन्दोलन अहिले चर्किरहेको छ, चैत्र 20 गतेदेखि यहाँहरूले आन्दोलन गरिरहनु भएको छ, अझै पनि अगाडि बढ्न सक्छ। अब यो शिक्षा ऐन जारी नभएसम्म यहाँहरूले आन्दोलन स्थगन गर्ने भन्ने योजना चाहिँ बनाउनु भएको छैन। अब यो सबै कुरामा एउटा जुन विद्यार्थीहरूको भविष्य छ, अहिले भर्नादेखि लिएर शिक्षण उत्तर पुस्तिका चेक जाँचदेखि लिएर अब आउँदै गरेको कक्षा 12 को जुन परीक्षा छ, यो सबैमा त ह्याम्पर परिरहेछ। सो यो विषयमा चाहिँ यहाँहरूले केही सोच्नु भएको छ कि छैन त?
एकदमै तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत पनि हाम्रा देशैभरिका प्यारा बालबालिकाहरूलाई म सन्देश पनि दिन चाहन्छु। प्यारा प्यारा भाइ बहिनीहरू, हामी सबै देशैभरिका गुरुहरू हाम्रो बालबालिकामा एकदमै संयम छौँ। अहिले हामी यो बालबालिकामा अहिले हामी भर्ना गर्ने ऊर्जाका साथ भर्ना अभियान सञ्चालन गरेर हामीले धेरै बालबालिकाहरूलाई हाम्रो विद्यालयमा भर्ना गर्ने समय हो यो।
हो।
र अहिले हामी त्यो समयमा हामी यो माइतीघर बानेश्वरको सडकमा बसेर हामीले एकदम धरना दिन परिरहेको छ। हामी एकदमै एउटा बुद्धिजीवी मान्छेहरू, एकाडेमिक मान्छे भएको हुनाले हाम्रो आन्दोलन देख्नु भएको छ, संयम तरिकाले हामीले आन्दोलन भइरहेछ। अब यो कुरा चाहिँ अहिले बालबालिकालाई यो अहिले केही समय हामीले जति पनि रूपमा केही समय विद्यालयमा दिन सकिरहेको छैनौँ, यो समय बालबालिकालाई हामीले कहिले पनि खेर हुन दिने छैनौँ। अब हामी यहाँबाट शिक्षा ऐन जारी भइसकेपछि त्यो ऊर्जा उमङ्ग गरेर हामी हाम्रो विद्यालय फर्किनेछौँ र हाम्रा नानी बाबुहरूसँग हामी रमाउँदै हामीले अतिरिक्त समयहरू व्यवस्थापन गरेर पनि हाम्रा नानी बाबुहरूको भविष्यको लागि हामी देशैभरिका शिक्षकहरू लाग्ने कुरा पनि म सम्पूर्ण हाम्रा देशैभरिका विद्यार्थी भाइ बहिनीलाई पनि भन्न चाहन्छु। सँगसँगै अभिभावकज्यूहरूलाई पनि, अभिभावकज्यूहरू तपाईँहरू पनि अहिले हामीले एक थान शिक्षा ऐनको मात्रै कुरा गरेका छैनौँ। हाम्रो शिक्षा कस्तो बन्ने, अग्रगामी शिक्षा कसरी बन्ने भन्ने सवालमा हामी समग्र शिक्षालाई रूपान्तरण गर्नुपर्छ, हाम्रो देशैभरिका शिक्षण संस्थाहरू राम्रो बन्नुपर्छ भन्ने सवालमा लडिरहेको हुनाले यो व्यक्तिको लडाइँ होइन, यो चाहिँ समग्र शिक्षालाई राम्रो गर्ने भएको हुनाले पनि तपाईँहरूको सपोर्ट हामीलाई यो आन्दोलनमा हाम्रो एकदमै सपोर्टको खाँचो छ र तपाईँका बालबालिकालाई हामी एकदमै विद्यालय फर्किएपछि अत्यन्त ऊर्जासहित समग्र एकदम जोस जागरका साथ हामी बालबालिकालाई अध्यापन गर्नेछौँ। र अहिले यो कुरामा केही असजिलो परेकोमा हामी सबै देशैबाट हामी शिक्षक साथीहरूले हामी चाहिँ यसमा असजिलोप्रति हामी गम्भीर पनि भएको छौँ र तपाईँहरू यो आन्दोलन हाम्रो मात्रै होइन, तपाईँहरूले पनि साथ सपोर्ट बिना हामी अगाडि सक्सेस हुन सक्दैनौँ। त्यस कारण यसको अपेक्षा पनि गर्न चाहन्छु।
अब यो शिक्षाको गुणस्तरताको लागि यहाँहरू लडी त रहनु भएको छ, तर अब अरू कुरा भन्दा पनि अब कक्षा 12 को इक्जाम त आइसक्यो, अब यही वैशाख 11 गतेदेखि भनेर भनिसक्यो।
एकदमै हो,
अब यो परीक्षा 11 गतेदेखि छ, तर यहाँहरूको योजना स्थगन नगर्ने छ ऐन जारी नभएसम्म।
एकदमै
अब कसरी यसलाई अगाडि बढाउनुहुन्छ त यहाँ शिक्षकहरूले, अथवा यो जुन शिक्षक महासङ्घ छ यसले पनि अब पत्राचार गरिसकेको थियो, यो आबद्धता नजनाउनु होला भनेर पत्राचार गरिसकेको थियो।
हो।
सो कसरी म्यानेज गर्नुहुन्छ त यो कुरा?
अब एकदमै कक्षा 12 को एकदमै तयारीमा लगेका प्यारा प्यारा भाइ बहिनीहरू, हामी अहिले के भएछ, अब यो हाम्रो अन्तिम लडाइँ हो। हामी सधैँभरि शिक्षक महासङ्घ आन्दोलन मात्रै गर्ने भन्ने हुँदैन, हामी एकदम गुणस्तरता कायम गर्नलाई दत्तित लाग्ने संस्था पनि हो। यो एउटा विद्युतजीवी एकाडेमिक मान्छेहरूको संस्था हो। हामी सधैँभरि आन्दोलन गर्ने भन्ने हुँदैन र यो हाम्रो अन्तिम लडाइँ हो। अन्तिम लडाइँ भएको हुनाले पनि यो लडाइँमा उभिँदै गर्दाखेरि 16 दिन भइसक्यो।
हो।
तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत म भन्न चाहन्छु, 16 दिनसँग भइसक्यो, तर अहिले सरकार कहाँ छ? हामीले आन्दोलनका स्वरूपमा हेऱ्यौँ, एक दिन हामी चाहिँ टर्च बालेर हाम्रो सरकार खोज्यौँ, एक दिन हामी चाहिँ निदा छ कि भनेर सिट्टी बजाउँदै हिँड्यौँ, तर सरकारले अहिलेसम्म केही पनि सुनेको छैन र हामी आशावादी छौँ एक दिन पक्कै सुन्नेछ। त्यस कारण यो आन्दोलन चरण भएको हुनाले यो कक्षा 12 को तयारी गरेको भाइ बहिनीहरू पनि त्यो परीक्षामा अहिले हामी कुनै पनि कुरामा हामी सहभागी हुँदैनौँ। यसले विद्यार्थीले पर्न गएको असरप्रति पनि हामी गम्भीर भएको छौँ र एक दिन दुई दिनले फरक पार्दैन। 11 गते हुने ठाउँमा पछाडि होला या सरकारले एकदमै जुन यसलाई शिक्षा ऐन जारी गर्ने अग्रसर देखायो भने हामी मजासँग त्यस दिन खुसी साथ एउटा हर्ष उल्लास हामी विद्यालय फर्किन्छौँ। र भाइ बहिनीहरूलाई चाहिँ यो बेलामा हामीले असहयोग गरेको होइन, भाइ बहिनीको भविष्यको लागि लडेको हो। हामीले भाइ बहिनीकै एउटा समग्र शिक्षाको लागि लडेको हुनाले पनि यो परीक्षामा हाम्रै गुरुले चाहिँ साथ दिनु भएन, हाम्रो एकदम तयारी भएको अवस्थामा भन्ने कुरा पनि नमानिदिन अनुरोध गर्न चाहन्छु, किनभने केही दिनले केही पनि भविष्यमा फरक पर्दैन भन्ने कुरा पनि राख्न चाहन्छु।
तर यो कुराले त अब विद्यार्थीहरूमा त अन्यलता त छाइरहेको छ नि त। अब इक्जाम हुन पनि सक्छ, सर्न पनि सक्छ, के गर्ने भन्ने कुरा एउटा मानसिक रूपमा त अलिकति प्रभाव पारिरहेको छ नि त। यसमा त शिक्षकहरू आफै एउटा कच्चा माटोलाई अलिकति एउटा सेप दिने अभिभावक हुनुहुन्छ, तर यही अभिभावकले नै यो कुरा अन्तिम समयमा आएर यो कुरा नबुझिदिएको जस्तो लाग्दैन?
एकदमै कस्तो छ भने मैले अघिदेखि भनिरहेको छु, हामी बालबालिकाप्रति एकदमै संयम छौँ, बालबालिकाको बृहत्तर हितको लागि हामी लाग्छौँ। तर यो राज्य यत्रो बौद्धिक जमात 16-16 दिनसम्म सडकमा न यो महान पर्व अष्टमी पनि बाटोमै मनाएको छ, रामनवमी पनि बाटोमै मनाएको छ, नयाँ वर्ष अरू हर्षोल्लासले बस्ने हामी चाहिँ त्यहाँ चना खाएर बस्नुपर्ने अवस्था भएको छ, रोडमा बस्नुपर्ने अवस्था छ।
आन्दोलन गर्दै।
यो सरकारले अहिलेसम्म पनि त्यो कुरा सुनिरहेको छैन। त्यसकारण यसको सबै दोष कसलाई जान्छ भने नेपाल सरकारलाई जान्छ। त्यसकारण म अहिले तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने हामी शिक्षकहरू आन्दोलन हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। जति छिटो हामीलाई घर फर्काउनुहुन्छ सकभर हामी छिटो निर्णय गरेर केही मन्त्री परिषद गर्ने निर्णय गरिदिएर र पछि चाहिँ त्यो संसदबाट पारित हुने कुरालाई विषयवस्तु टुङ्गाएर हाम्रो अग्रज नेतृत्वसँग बसेर टुङ्गाएपछि हामी भोलि नै घर फर्किने तयार छौँ। र त्यो बच्चाहरूलाई जुन तयारी गरिरहेको बच्चाहरूलाई पनि मानसिक रूपमा तपाईँहरू विचलित नहुनुहोस्, अध्ययन गरिराख्नुहोस्, रिभिजन गरिराख्नुहोस्, तपाईँको भविष्यप्रति हामी संयम छौँ। केही दिन राज्यले कस्तो बेव देखाउँछ उसले एकदम हाम्रो चाहिँ शीघ्रातिशीघ्र चाहिँ हाम्रो शिक्षा ऐन जारी हुनुपर्छ हाम्रो माग छ। जति छिटो हामीले घर सरकारले फर्काउन सक्छ, पठाउन सक्छ, त्यति नै बालबालिकाहरूलाई सजिलो हुन्छ। त्यसप्रति हामी बालबालिकाको मानसिक रूपमा पनि कति विचलन नहुनलाई म अनुरोध गर्न चाहन्छु।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसक्यौँ होइन, तर अहिले यो जुन शिक्षा आन्दोलन चर्किरहेको छ यसमा अब यहाँहरूले एउटा बाटो रोज्नु भएको छ, नाचगान गरेर रमाइलो गरेर आन्दोलन गर्ने, शान्तिपूर्ण ढङ्गले बढ्ने भन्ने कुरा यहाँहरूले रोज्नु भएको छ त्यो बाटो होइन।
एकदमै
यो बाटो रोज्नुको मुख्य उद्देश्य चाहिँ के छ? नाचगान गरेर, त्यही पनि यही नाचगानकै कारणले पनि सरकारले तपाईँहरूको माग अलिकति गम्भीर भएर नसोचेको हो कि भन्ने पनि कुराहरू आउँछ कि, के लाग्छ यहाँलाई?
हो। कस्तो छ भने हामी एक त बौद्धिक जमात हो, हामीले एकदमै धरपकड गर्ने, ढुङ्गामुढा गर्ने हामीले नैतिकतालाई पनि दिँदैन। हामी शान्ति तरिकाले, शान्तिपूर्ण तरिकाले राज्यलाई एउटा दबाब दिनको लागि, राज्यलाई चाहिँ ध्यान आकृष्ट गर्नको लागि हामीले आन्दोलन चलाइरहेको छौँ। हामी 16 दिनसम्म बस्दा पनि कुनै पनि घटना घटेको छैन। हामी एकदम संयम छौँ।
हो।
हामी सबै नेपालीहरूलाई सम्मान गर्छौँ, प्रहरी दाजुभाइहरू पनि हामी नेपाली हो, हामी त्यस्तो रूपमा हामी जाँदैनौँ। तर सरकारले चाहिँ यो धैर्यताको कता कता उसले चाहिँ नजरअन्दाज कम गरेको हो कि जस्तो पनि लागेको छ।
हो।
यद्यपि हामी सरकारलाई के भन्न चाहन्छौँ भने यो धैर्यताको बाँध नटुटाइयोस् होइन। 62-63को आन्दोलन पनि 19 दिनमा चाहिँ सत्ता परिवर्तन भएको थियो भने हामी सत्ताको व्यवस्थाको विरुद्धमा होइनौँ। हामीले त सङ्घीयता कार्यान्वयन भइसकेपछि नेपालको संविधानको धारा 302 ले भनेको छ कि सङ्घीयता कार्यान्वयन भइसकेपछि जति जति ऐनहरू छ त्यो 2 वर्षभित्र गर्नुपर्छ भन्ने सरकारको काम हो। यो सरकारले नगरेको हुनाले यति वर्ष आइसके गणतन्त्र आएको देशमा अहिले पनि हामी त्यो राजाको समयमा पञ्चायती 2028 सालमा बनेको शिक्षा ऐनले अगाडि चल्दाखेरि यो देशको रूपमा यो मुहार फेर्न सक्छ त। त्यसकारण चाहिँ अब हामी आन्दोलन गर्ने बेला एकदम धैर्यतापूर्वक आन्दोलन गर्ने बेलामा त्यहाँ चाहिँ मनोरञ्जन पनि गर्नु पर्यो, के गर्नु पर्यो भनेर हामी चाहिँ साङ्गीतिक एकदम कला संस्कृति झल्किने खाले प्रस्तुति पनि हाम्रो सतत जिल्लाका साथीभाइले गरिरहनु भएको छ।
हस्, यहाँले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो र जति पनि यहाँहरूले माग राख्नुभएको छ, यो जुन जायज मागहरू राख्नुभएको छ, सम्बोधन होस्, सरकारले चाँडै सुनिदियोस् भन्ने हाम्रो आशा छ र शुभकामना पनि।
धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो नेपाल शिक्षक महासंघ बबई दाङका अध्यक्ष मानबहादुर बस्नेत। हामीलाई अहिले जुन एउटा शिक्षकहरूको आन्दोलन चर्किरहेको छ यसको विषयमा प्रकाश पारिदिनु भयो। किन यस्ता मागहरू राख्दै यहाँहरूले आन्दोलन चर्काइरहनु भएको छ, के कति कारणले सरकारले कार्यान्वयन नगरेको हो र चाँडो गरिदियो भने यहाँहरूले माग सम्बोधन भयो भने यहाँहरू विद्यालय फर्किनुहुनेछ भनेर पनि यहाँहरूले भन्नुभयो। आजको निर्धारित समय सकिसकेको छ। फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।